हेलो नमस्ते, म रोशन। आज हामी चाहिँ यो मौसम एकदम गर्मी गर्मी छ, त्यही भएर यसो शीतल खानको लागि म र हाम्रो सुशील भाइ आज यो हाम्रै माथि काउँ डाँडामा जाने प्लान छ के अरे। अब तपाईँहरूलाई चाहिँ यसो देखाउँला बाटोमा है। अब काउँ डाँडामा शीतल छ, शीतलमा बसेर यसो गफगाफ गर्ने भन्ने विचार हो हाम्रो दाजुभाइको। हस् त ल जाम, हिँड्नुहोस् तपाईँहरू पनि हामीसँग जाम काउँ डाँडातिर। हामी यता काउँ डाँडातिर पुगिसक्यौँ। अब हाम्रो यता नयाँ एउटा मन्दिर छ, मन्दिरतिर जान्छौँ। शीतल हावा बग्छ मन्दिरमा। यहाँ काउँ डाँडाको आइफिल टावर, यो ध्वजा पोजा खोली टाँसियो यार यो है, यो अलिक धेरै टाँसियो कि यो त। कुन दिन यसले तिम्रो ओभरलोड भएर त्यो टावर ढल्नु मेरो लाउनु लास्टै भयो त।
ढल्छ। यो त खै के हो के त चलाउँछ नि, यो ल्यास सबै ल्याउनु पर्ने।
ल अब खास हामी यता खाजा खान निस्किएको बगरतिर, अनि खाजा यसो सोचेको यस्तो गर्मी गर्मी छ, अब खाजा साजा प्याक गरेर जाऊँ काउँ डाँडातिर भनेर अनि दाजुभाइ यता उक्लेको हामी मन्दिरतिर। यहाँ बसेर खाने ठाउँ त अब के छ कुनै मन्दिरमा, यो सर र चिसो हावा आउँछ कि फ्रेस भइन्छ कि भनेर अहिले हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। मन्दिर यता माथि नै हो। अब ल राम्रो बनायो भने सुनसान छ हेर त मन्दिर है।
मन्दिर दामी छ,
ल
यस्तो दामी छ मन्दिर,
मन्दिर, ल मन्दिर अब तपाईँहरूलाई ल हेर्नुहोस् है मन्दिर कस्तो राम्रो तैँले मन्दिर बनाएको छ। ल खास के मन्दिर के को रहेछ है त्यहाँ हेरौँ है।
सही छ है मन्दिर।
यहाँ कुनै बेलामा राम्ररी पूजा हुन्छ होला नि, अलिक ठुलै पूजा के।
यो त कोट हो क्या दाजु,
ए हो,
यो जमाना देखाउनु त यो यताको होला नि। अब एउटा के छ कि यसो नियम छ, एउटा लेख्यो होला पक्कै पक्कै, कुन राजाको पालाकै हो कि पक्कै। हेरेर हेर्छु त, हेरेर होला।
यहाँ लेख्यो होला यो स्वर्गीय बाजे क्याप्टेन श्री चन्द्रबहादुर गुरुङज्यूको नाति डब्लु श्री होमबहादुर गुरुङज्यूको छोरा गाउँ गाविस वडा नम्बर 9 हाल पोखरा 16 शान्तिदीप है उता रहेछ है।
सानो
निवासी दास श्री अनिल गुरुङ र उहाँको श्रीमती पुष्पा गुरुङज्यूबाट निर्माण गरिएको चौतारा रहेछ।
यिनले बनाएको छ,
यो चौतारा पो रहेछ क्या, यो चौतारा मात्रै रहेछ, उता रहन्छ।
यो चौतारो बनाएको छ, यो मात्रै बनाएको छ।
ल मन्दिर हजुरलाई मन्दिर देखाउँछु।
बनाएको
यस्तो राम्रो ल परेवाको घर पनि टक्क बनाएर राखेको रहेछ परेवाहरू पनि।
दामी छ मन्दिर है।
यहाँ त फ्रेस हुँदो रहेछ मन्दिर है। ल ओए ल
मन्दिर पनि जस्तो राम्रो छ नि।
मन्दिर हेर न, कृपया जुत्ता चप्पलसँग प्रवेश निषेध भनेर होइन रहेछ यार, होइन हेरौँ न। ल खास मन्दिर चाहिँ के को रहेछ? ल ठाउँ चाहिँ यहाँ शीतल छ कि मेन शीतल फ्रेस कस्तो
के भन्नु
यहाँबाट। तर तिम्रो त्यो काउँ धरारा भन्दा यहाँ बस्नु ठिक रहेछ यार, यहाँ राम्रो देखिने रहेछ है, यहाँ फ्रेस पनि देखिने रहेछ।
हजुर, यहाँ रमाइलो छ कि, यहाँ सही छ।
यहीँ मलाई यहीँ ठिक लाग्यो यार। ए त्यहाँ बसेर खानु मिलिहाल्छ नि बुढो।
आलु उता पनि हो, हुन्छ त्यही खाने त।
अँ खाजा त्यहाँ। ल हामी अब चाहिँ एकछिन खाजा खान्छौँ, भोक पनि लाग्यो अहिले 4 बजी लाग्यो है, 4 बजिसक्यो होला।
हुन्छ, अब खाना खाऊँ दाजु।
अब यहाँ खाजा साजा खाएर अब हामी ल खाजा नि फेरि हाम्रो आज काठी रोल हो, सिद्धार्थ चोकबाट लिएर आएको काथी रोल, त्यहाँनिर टिकटकमा भाइरल भएको उयो गर्ने मान्छेहरूले पोस्ट गरे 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 कस्तो रहेछ चाखा भनेर दाजुभाइले यहाँ चाहिँ अब काथी रोल ठिक हो त। त्यो त लेग पिस होइन, लेग पिस हो, चटनी छ त्यो मिलाएर त्यो काथी रोल फोडेर यसो बाहिर जान त यसको टेस्ट रिभ्यू गरौँ होइन।
हजुर चटनी छ। अनि अब
गुराँसको बोट त रहेछ, तर गुराँस ए रहेछ यार, अलिअलि गुराँस हेर न, अलिक देखाउँला गुराँस,
फल्छ नि त माथि माथि छ त, उतापट्टि पाखा पनि छ नि त, यहाँ फल्छ नि पहिलाबाट।
अलिक गुराँस पनि देखाउँला। ल सुरुमा
सबैजना
होइन त्यो पुरै नफोड न, झन् त्यो ऱ्यापमा राखेर आधी गर के, समात्न गाह्रो हुन्छ तिमीलाई। त्यही ऱ्यापमा बेरेर खाऊ के, हो त्यसरी बेर अनि त्यहाँबाट हो त्यसरी टोक्ने के, हो त्यसरी खाने नि, नत्र हुन्छ नि।
यसरी नै खाने भयो है।
टोक त कस्तो छ,
मिठो दाजु, दामी रहेछ।
मिठो छ है,
अँ मिठो भयो
हेर्दै मिठो होला जस्तै कमलो।
हेर्छु नि।
ल म पनि खान्छु एकछिन अब। ल हेर्नुहोस् यस्तो राम्रो भ्यू देखिएको छ कहाँबाट, शीतल पनि छ यहाँ। ल म पनि एकछिन अब टक्कै खै मिलाइदिउँ गरिदिउँ त, त्यो मिलाउँदा यसो खाने रिभ्यू गरिदिउँ। चटनी त म त खाइनँ यार, त हेर्दै पिरो जस्तो रहेछ यार।
डेन्जर पिरो हो रातो हो हेर्छु नि।
यता नफोड, यता मात्रै फोड, यता मात्रै फोड।
यति गरिदिउँ है,
यहाँ अलिक अप्ठ्यारो रहेछ यार है।
आउनु गरिदिउँ है। यसो गरौँ साह्रो त अब त यसो गरौँ
त्यो खाने एक बाइट उ गर न पहिला, एक बाइट टोकौँ। यसलाई उ गर त,
भर्खर भर्खर अब
यो त हातमा लाउँछ क्या है। एक बाइट तपाईँको
आन्छ आन्छ हल्का हल्का हात त लाउने भयो। यस्तो मिठो रहेछ त्यसरी यो त सही मिठो है, मिठो सही मिठो
त्यस्तो दामी रहेछ यार। तपाईँ यसको एउटाको 200 रुपियाँ लिँदो रहेछ। तपाईँ चिकन सुरुवा मात्रै हो भने 180, चिकन विथ एग हो भने 200 रहेछ। तर मलाई मन पऱ्यो, मिठो लाग्यो।
अलिक मिठो है, मिठो त।
जस्तै गुराँसको लोट सुकिसकेको छ, टिपेर कसैले यसरी फालिदिनु भएको छ, सुकिसकेको रहेछ अलिक पुरै। ल अब यहाँ फेरि अब खाती रोलको रिभ्यू भयो। अब चाहिँ चिकन लेग पिस होइन यो, चिकन लेग पिस
अलिक बिस्तारै दामी बनाएको है, धेरै हाल्छु नहाल्ने, म थोरै हाल्छु है म।
म त हालिदिन्छु, तिमी खाऊ त, मलाई स्पेसल लाग्छ त अलिक पिरो।
यो पनि स्पाइसी छ होला बेसी, रातै छ पिरो, पिरो डेन्जर पिरो हुन्छ नि फेरि। म थोरै हाल्छु है त, कस्तो रहेछ फेरि विचार हाल्छु म। त्यो पनि डेन्जर पिरो।
पिरो हुन्छ एकदम, यो मिठो छ।
एकदम मिठो, दामी
समग्रमा जस आजको खाजा चाहिँ राम्रै भयो हाम्रो लागि होइन।
हजुर।
खाजा खान निस्केको हो। अहिलेको त्यो रोल पनि मिठो लाग्यो, खाजा रोल पनि, चिकन लेग पिस पनि ठिकै छ, यतिको नमिठो होइन। शीतल भएको यहाँ है, यस्तो हावा आएको हेर न, मजाले हावा आएको पोक पाते
हावा चलेको के चिसो त चिसो है ठाउँ, शीतल हावा चल्ने के, आनन्द आउने शीतल चिसो हावा चल्छ नि भोलि।
तलदेखि त धेरै ऊ क्या आनन्द आउनु। भोलि चाहिँ अलि भ्याइएन, पर्सि मिल्यो भने यसो हाम्रो त्यही खोलामा स्विमिङ गरौँला है।
हजुर
यो पनि खतम दामी दामी देखिने है, पुरै देखिने
सही भयो बिचमा है त्यो बनाएर लामै छ नि त, लामै छ नि त है, लामो त रहनै हुन्न भन्छ नि फेरि,
लामो छ है। के
त्यो रहेछ पनि नियम है। जा जा रहेछ न जानु लाग्यो।
ठ्याक्कै एउटा जाममा है रेडी भएको थियो।
कहाँ ए यार
ठ्याक्कै रनवेमा ठ्याक्कै रन गर्नु आयो त्यति बेला।
उड्नाको त हो।
हजुर, अब भात उठ्छ, रन खायो भात छोड्यो, छोड्यो। कस्तो मजा आउँछ नि त्यो बेला रहन्छ भात त छोड्छ सिलिङ सिलिङ हुन्छ होला।
डोमेस्टिक त मलाई चढाएको नि
म त तिन चारचोटि चढेँ कि यार।
जो चढ्यो त्यो विदेशमा थाल्यो हो।
डमेस्टिक झ्याउँछ हाम्रो यहाँको त हाल्दा पनि भेटा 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 कतिखेर झार्छ कतिखेर झार्छ भन्नुपर्ने, चुक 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 हुने।
लाउँछ है।
झन् सुरुको सुरुको तालमा त झन् माथि लैसकेपछि उहाँमा त अताइदिए उसले भेटा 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 गरेको
कता
झ्याउरी नि त
तिम्रो
चुक चुक हुने कि डर लाग्ने
यहाँ त त्यो हाम्रो पुरानो एयरपोर्टमा होइन खसेको कि नयाँ एयरपोर्ट खसेको अरे? जहाँ खसेको ए नयाँमा है।
यसमा आउने बेलामा।
ए सुरुमा बेला होइन, सुरुको बेला होइन,
उतै त हालेको भए हुन्थ्यो के अरे, यता ल्याएर उसले चाहिँ उता यता ल्याएर यसरी चाहिँ उता त्यो चाहिँ उता त्यो आउनु लाग्यो होला, यसरी च्याप्यो।
तिम्रो हेर्न आएको थिएन, तिमी अनि आएको होइन
हामी आयौँ नि यता, हामी शान्तिमा आएको, हामी त सरसरीमा थियौँ नि त।
हो। आवाज हाम्रो हाम्रो चाहिँ राम्रो आएको थियो आवाज
आएको थियो क्या
ड्याम गराउँदा
होइन सुन्ने हामी त अब त आएन होला माथि त, माथि त भए त आएन होला नि। सुन्न त सुन्ने आउनु त आयो होला, आउनु त सुनिनँ अन्त आएन आएन अब त आएन।
होइन आएन है
यहाँ त आयो होला नि, यहाँ त डेन्जरै भयो नि, आगै पुगेको नि भयो। हामी आउने बेला त आगै थियो कत्रो मान्छे यस्तै आमा कस्तो भयो मान्छे त उत्तिखेर आएको नि दाजु।
नति खाउँ है।
ल राम्रो मिठो भयो है, राम्रो भयो है।
हुन्छ।
हस् हुन्छ हुन्छ हुन्छ। हस् हस्
अब त होचो गरे भएन होला त।
हजुर।
ल अब खाजासाजा खाइयो, अब घरतिर फर्किन्छ होला हामी। अब एकछिन गुराँसको पनि टन्नै छ कि देखाउँछ गुराँसको बुढाहरू। ल गुराँस कस्तो मिठो फुलेछ गुराँस, यस्तो झरिसकेको छ। जस पोखराको मान्छेहरूलाई चाहिँ नजिकै गुराँस हेर्नु मन छ भने हाम्रो एक काउँ डाँडामा आउँदा हुन्छ। यता मुनि त धेरै नै रहेछ यार गुराँस बोटहरू त। तपाईँहरू अब चाहिँ यता आउँदा हुन्छ है। पोखराको मान्छेलाई गुराँस हेर्नु मन छ भने अब टाढो जानु परेन, हाम्रो यो काउँ डाँडामै छ गुराँसको बोटहरू, हेर्दा हुन्छ मजाले आएर। हस् अब हामी यताबाट अब लागिन्छ हामी घरतिर। अब निस्क्यौँ भाइ, अब है निस्क्यौँ अब। ल आजको हाम्रो ब्लग यहीँ, आजको ब्लग यहीँ टुङ्गिन्छ। अब नेक्स्ट ब्लग चाहिँ अब स्विमिङ गर्ने जाने कुरा हुँदैछ के अरे हाम्रै खोलामा, अब त्यहाँ गइएछ भने त्यहाँकै भिडियो बनाएर हजुरलाई देखाउँला। आजलाई यति नै, हस् त नमस्ते।